तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 12 को परीक्षा दशैं र तिहार बीच लिन सकिने सम्भावनाबारे छलफल गरेको छ। मन्त्रालयले लकडाउनमा रोकिएको सबै परीक्षा सञ्चालनका लागि सैद्धान्तिक स्वीकृति दिइसकेको जानकारी दिँदै प्रवक्ता दीपक शर्माले भने, कक्षा 11 को आन्तरिक मूल्याङ्कन परीक्षाको जिम्मा विद्यालयलाई नै दिएको छ। समय अनुकूल भएपछि परीक्षा लिँदा हुन्छ। 12 को परीक्षाको विषयमा समय अनुकूल बन्दै गएमा दशैं र तिहार बीच गर्ने कि भन्ने बारे मन्त्रालयमा छलफल भइरहेको उनले बताएका छन्। उनका अनुसार विद्यार्थीले आफू नजिक भएका स्कुलमा गएर परीक्षा दिन सक्ने विकल्पमाथि पनि छलफल चलिरहेको छ। वैकल्पिक सिकाइलाई सहज बनाउन मन्त्रालयले सियुजी सिम वितरण गर्न लागेको पनि जानकारी दिएका छन्। उनले भने, इन्टरनेटकै माध्यमबाट विद्यार्थीबाट पढ्नका लागि मन्त्रालयले सियुजी व्यवस्था गर्न लागेको छ। सबै खर्च मन्त्रालयले गर्नेछ। यसका लागि नेपाल टेलिकम लगायत सेवा प्रदायकसँग छलफल चलिरहेको छ। स्थानीय तहले नै शुल्क निर्धारण गर्नुपर्ने उनले बताएका छन्। त्यसैगरी सरकारले कोरोनाको जोखिम कायम भएकाले यस वर्षको दशैंको आशीर्वाद टाढाबाट लिन आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता प्रदीप गेवालीले यस्तो आग्रह गरेका हुन्। हाम्रो चाडपर्व नजिकै नै छ, त्यसैले काठमाडौँबाट गाउँ जानेको सङ्ख्या पनि वृद्धि भइरहेको छ। त्यसले कोरोनाको जोखिम गाउँसम्म फैलिन सक्छ। त्यसैले यस वर्षको दशैंमा टाढाबाटै आशीर्वाद लिउँ उनले भनेका छन्। कोरोनाको उच्च जोखिममा ज्येष्ठ नागरिक नै बढी देखिएका छन्। त्यसैले चाडपर्व मनाउने अवसर अर्को वर्ष पनि आउँछ। त्यसैले यो वर्षलाई दशैं जहाँ छौँ त्यहीँ नै मनाऊ। हामी स्वस्थ रहेमा अर्को वर्ष चाडबाड मनाउन सकिन्छ। दशैंमा अग्रजबाट आशीर्वाद लिने मुख्य हो, तर ज्येष्ठ नागरिकमा कोरोनाको बढी जोखिम हुन्छ। अभिभावकको सुरक्षा सतर्कता अपनाउनुपर्छ उनले बताएका छन्। काठमाडौँबाट गाउँ र गाउँबाट काठमाडौँ आउजाउ गर्दा कोरोनाको जोखिम बढी हुने उनले बताएका छन्। 60 वर्षमाथि सङ्क्रमण दर र सङ्क्रमणपछि मृत्यु हुनेको दर पनि बढिरहेको छ। त्यसैले यस वर्ष काठमाडौँ र गाउँ आउजाउ नगरौँ, आफ्ना अभिभावकहरूको सुरक्षा सतर्कताको ख्याल पनि राखौँ। काठमाडौँ उपत्यका कोरोनाको उच्च जोखिममा रहेको उनले बताएका छन्। काठमाडौँमा दैनिक 1000 भन्दा धेरै सङ्क्रमित थपिरहेका छन्। कोरोना जोखिम उपत्यकामा धेरै छ। सार्वजनिक यातायात चढ्दा या अरू काम विशेषले बाहिर निस्कनु परेमा आफ्ना सुरक्षा सतर्कता अपनाउन पनि उनले अपिल गरेका छन्। त्यसैगरी बुधबार एकै दिनमा 3439 जना सङ्क्रमित थपिएसँगै नेपालमा सक्रिय कोरोना सङ्क्रमितको सङ्ख्या 25,000 नाघेको छ। 14,209 नमुना परीक्षण हुँदा त्यसमध्ये 24.20%मा सङ्क्रमण पुष्टि भएको हो। परीक्षण गरिएका मध्ये 12% भन्दा बढीमा सङ्क्रमण देखिनुलाई जोखिमपूर्ण मानिन्छ। अझै काठमाडौँमा सङ्क्रमण तीव्र गतिमा फैलिएको छ। बुधबार मात्रै काठमाडौँ उपत्यकामा थप 1684 सङ्क्रमित थपिएका छन्। उपत्यकामा थपिएका सङ्क्रमित मध्ये काठमाडौँमा 1296, भक्तपुरमा 95 र ललितपुरमा 293 जना रहेका छन्। देशभर सक्रिय सङ्क्रमित मध्ये 10,596 संस्थागत आइसोलेसनमा र 14,411 होम आइसोलेसनमा रहेका छन्। देशभरमा गरी 233 सङ्क्रमित आइसियुमा रहेका छन् भने भेन्टिलेटरमा 37 जना बिमारी उपचाररत रहेका छन्। स्वास्थ्य मन्त्रालयले 25,000 सक्रिय सङ्क्रमित पुगेपछि सरकारले लकडाउन गर्न सक्ने जनाएको थियो। तर सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 पुगे पनि तत्कालै लकडाउन वा निषेधाज्ञा आदेश नगर्ने सरकारको तयारी छ। यस विषयमा धारणा सार्वजनिक गत शुक्रबार गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले लकडाउनको विकल्प खोज्ने बताएका थिए। राष्ट्रिय व्यावसायिक पहल एनबीआईका पदाधिकारीहरूसँगको भेटमा मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि वैकल्पिक उपाय अवलम्बन गर्ने बताएका हुन्। स्वास्थ्य मन्त्रीले मात्रै होइन, सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पनि तत्काल लकडाउन नगर्ने सङ्केत गरेका छन्। उनले बुधबार मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्ने क्रममा उनले देशैभर लकडाउन नगर्ने बताएका हुन्। तर काठमाडौँ उपत्यकामा जोखिम उच्च भएकोले सतर्क रहन उनले आग्रह गरेका छन्। मुलुकको अन्य भूभागमा कोरोनाको प्रकोप बिस्तारै नियन्त्रण उन्मुख हुँदै गए पनि काठमाडौँ उपत्यका अझै पनि उच्च जोखिममा रहेको मन्त्री गेवालीले बताएका छन्। मन्त्री गेवालीले काठमाडौँवासीलाई आफूले सेवा दिँदा वा लिँदा, व्यवसाय सञ्चालन गर्दा वा सहयोग पुर्याउँदा, सार्वजनिक यातायात वा निजी सवारी साधनमा हिँडडुल गर्दा तथा अन्य कुनै प्रकारको गतिविधि गर्दा कोरोनाको जोखिमलाई ध्यानमा राखेर सतर्कता अपनाउन अपिल गरेका छन्। विज्ञहरूले भने काठमाडौँ उपत्यकामा पुनः निषेधित आदेश जारी गरेर चहलपहल रोक्नु पर्नेमा जोड दिएका छन्। दशैंमा हुने चहलपहलले अझै जोखिम बढाउने भएकाले सतर्कताको बाटो अपनाउन उनीहरूले लकडाउन नै बताएका छन्। त्यसैगरी समस्याले सम्भावना निम्ताउँछ। काठमाडौँको गोगम्बु स्थित नयाँ बस पार्कको हकमा पनि त्यस्तै भएको छ। कोरोना महामारी नियन्त्रणका लागि बन्दाबन्दी भएपछि मानिसहरू कार्यालयको काम घरबाटै गर्दै गर्दा अनलाइनको प्रयोग बाध्यकारी बनेको छ। नयाँ बस पार्कको हकमा त्यो बाध्यता अवसर बनेको छ। काठमाडौँको नयाँ बस पार्कबाट देशका करिब 65 जिल्लामा दैनिक 500 बस नयाँ बाहिरिन्छन्। तर बन्दाबन्दीमा यो क्रम रोकिएको छ। यातायात क्षेत्र अति प्रभावित भएको छ। बस पार्क पनि सुनसान देखिएको छ। बन्दाबन्दी खुले पनि बस पार्कहरूमा पहिलाकै जस्तै चहलपहल अझै फर्किएको छैन। मान्छेको भिड पनि सबै हिसाबले असुरक्षित हुने भएकाले नयाँ बस पार्कलाई अनलाइन टिकट प्रणालीमा लिइरहेको छ। बस पार्क व्यवस्थापनको जिम्मेवारी पाएको लोत्से बहुउद्देश्यीय प्रणालीले दशैंपछि नयाँ बस पार्कबाट छुट्ने बसहरूको सबै टिकट अनलाइन प्रणालीमा लैजाँदै रहेको बताएका छन्। आफ्नो गन्तव्य र रुट अनुसार बसहरू अनलाइनमा हुनेछन्। अनलाइनबाटै सिट रोजेर टिकट बुकिङ गर्न सकिनेछ। यात्रुले अनलाइनबाटै बस भाडा तिर्न पाउनेछन्। लोत्से बहुउद्देश्यीय प्रणालीका महाप्रबन्धक सुनिल कुँवर भन्नुहुन्छ, हामी अब अनलाइन प्रणालीबाट जाँदैछौँ। यात्रुले अनलाइनबाटै टिकट काट्नुहुन्छ, जसले गर्दा बस पार्कमा यात्रुको भिड हुँदैन। सफ्टवेयरको तयारी गरिरहेका छौँ, काम भइरहेको छ, दशैंपछि लागू हुनेछ।